सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ राजदेवी मन्दिरमा पूजा सम्बन्धी तयारीको सम्बन्धी प्रसङ्गबाट। जनकपुर धाममा दशैंको तयारी अन्तिम चरणमा पुगेको छ। जनकपुर धामको राजदेवी मन्दिरमा विशेष सरसजावट गर्ने काम भइरहेको छ। राजदेवी मन्दिर प्रवेश गर्ने उत्तरतिरको प्रवेशद्वारलाई विशेष रूपमा सरसजावट गर्ने काम भइरहेको छ। महावीर युवा कमिटीका अध्यक्ष अजय कुमार गुप्ताले घटस्थापनादेखि सुरु हुने पूजाको तयारी तीव्र रूपमा गरिएको जानकारी दिनुभयो। नवरात्राभरिमा कुनै न कुनै कार्यक्रम भइरहने पनि जनाएको छ। राजदेवी मन्दिरमा यस वर्ष बोका बलिका लागि 4वटा ठेहाको व्यवस्थापन गरिएको छ। वार्षिक राष्ट्रपति रामचन्द्र पौडेल समक्ष मधेसी आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित एक समारोह बीचमा अध्यक्ष डाक्टर विजय दत्तले आयोगका पाँचौं वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुभएको हो। आयोगले प्रेस विज्ञप्ति जारी गर्दै आयोगले गत आर्थिक वर्षमा आयोगमा प्राप्त उजुरीहरूमध्ये 90.8% उजुरीमाथि आयोगले कारवाहीका लागि सिफारिस गरेको जनाएको छ। सो प्रतिवेदन मार्फत आयोगको नाम अगाडि राष्ट्रिय शब्द थपेर राष्ट्रिय मधेसी आयोग राख्न आयोगले सिफारिस गरेको छ। आयोगले गाई माईको सुरक्षामा सरकारलाई गम्भीर हुन, भ्रूण हत्याको अन्त्य गर्न, सामुदायिक विद्यालयका शिक्षकहरूलाई जिम्मेवार बनाउन, तराई मधेस क्षेत्रमा तराई मधेसमा आर्थिक, सांस्कृतिक तथा सामाजिक क्षेत्रको विकासका लागि आवश्यक रणनीति बनाउन, बाल सुधार गृहमा थप सुरक्षाका कार्यक्रम ल्याउन जस्ता महत्त्वपूर्ण सिफारिसहरू गरेको सो विज्ञप्तिमा मार्फत जनाइएको छ। आयोगका अध्यक्ष डाक्टर विजय दत्तले सरकार आयोगको सिफारिसहरूप्रति गम्भीर नहुनु चिन्ताको विषय रहेको बताउनुभयो। सरकारको बेवास्ताले गर्दा आयोग मधेसी समुदायको सशक्तिकरणमा नकारात्मक असर परेको बताउँदै अध्यक्ष डाक्टर दत्तले सरकारको मधेसी समुदायप्रति सकारात्मक सोच हुनु आवश्यक रहेको समेत बताउनुभयो। जन्मजात पूर्ण अपाङ्ग राम बाबुलाई जिल्ला प्रशासन कार्यालय धनुषाले घरमै पुगेर नागरिकता उपलब्ध गराएको छ। धनुषाको बटेश्वर गाउँपालिका 1 चित्रपुरका स्वर्गीय रामसागर महतोको 21 वर्षीय छोरा रामबाबु महतोलाई प्रशासनले घरमै पुगेर नागरिकता दिएको हो। शुक्रबार रामबाबुलाई धनुषाका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डे, सहायक प्रजीय अनुज भण्डारी लगायतका अधिकारीले नागरिकता प्रदान गरेका हुन्। नागरिकता फाँटका अधिकृत बाल मुकुन्द शर्माको हस्ताक्षरित वंशजको नागरिकता दिन उनी स्वयं र अर्का अधिकृत नीरज श्रीवास्तव तथा नायब सुब्बा राम त्रिपाल महतो पनि पुगेका थिए। नागरिकता प्रदान गर्ने बेला बटेश्वर गाउँपालिकाका अध्यक्ष रामआशिष महतो, प्रमुख प्रशासकीय अधिकृत राजगिर महतो, वाडा नम्बर 1 का वाडा अध्यक्ष अशोक महतो लगायतका गाउँपालिकाका कर्मचारीहरू पनि पुगेका थिए। करिब 1.5 दशक अघि बुवा रामसागर गुमाएका राम जन्मजात अपाङ्ग हुँ। आफै उठबस, खाना लाउन, बोल्न समेत नसक्ने रामबाबुलाई आमा तेतरी देवीले पालन पोषण गर्दै आएका छन्। उमेर 16 वर्ष पुगेपछि नागरिकता नभन्दा 4 वर्षदेखि अपाङ्गता भत्ता पाउन सकेका थिएनन्। तेतरीको एकल महिला सामाजिक सुरक्षा भत्ता तथा जेठा छोरा मनोज कुमार महतोको ज्याला मजदुरीबाट घर चलिरहेको छ। बुवा रामसागरको जन्मसिद्ध नागरिकता हुँदा उमेर पुगे पनि रामा बाबु नागरिकता पाउन सकेका थिएन। जन्मसिद्धका सन्तान भएकाले संशोधित नागरिकता विधेयक पास भएपछि मात्र उनले नागरिकता पाउन सकेका हुन्। जन्मसिद्धका सन्तान रामबाबु जस्ता अशक्त अपाङ्ग सन्तानलाई पहिलो पटक घरमै पुगेर नागरिकता प्रदान गरेको धनुषाका सहायक प्रजीय अनुज भण्डारीले बताउनुभयो। प्रमुख जिल्ला अधिकारी पाण्डेले पालिका जनप्रतिनिधि र कर्मचारीहरूलाई कानुन प्रक्रिया पुर्याएर यथाशीघ्र अपाङ्ग भत्ता रामबाबुलाई उपलब्ध गराउन आग्रह गर्नुभयो। आसक्त छोरा रामबाबुलाई नागरिकता लिन जिल्ला प्रशासन कार्यालयमा लैजान असहज हुने भन्दै घरमै नागरिकता उपलब्ध गराइदिने वातावरण बनाइदिन निवेदन दिएका थिए। निवेदनको आधारमा रामबाबुको नागरिकताका लागि तयार कागजात प्रक्रिया पुर्याएर प्रशासनले घरमै पुगेर नागरिकता प्रदान गरेको हो। घरमा छोराले नागरिकता उपलब्ध गराएपछि आमा तेतरी ठूलो सहयोग भएको भन्दै प्रमुख जिल्ला अधिकारी र जनप्रतिनिधिलाई धन्यवाद व्यक्त गर्नुभयो। बाराको किसानहरू दुधको मूल्य घट्दै गएपछि चिन्तित भएका छन्। आर्थिक मन्दीका कारण सर्वसाधारणले दुध तथा दुधजन्य उत्पादनको प्रयोग र खरिदमा कमी गर्न थालेपछि दुधको बजार साँघुरिँदा पशुपालक किसानहरू चिन्तित बन्न थालेका हुन्। जिल्ला दुध उत्पादक सहकारी सङ्घका अध्यक्ष पुरुषोत्तम भट्टराईले जिल्लामा 80 देखि 85 हजार लिटर दुध उत्पादन हुने गरेको र उक्त दुधको खपत जिल्लामा 20% मात्र हुने गरेको बताउनुभयो।
नेपाल सरकार जबसम्म के भारतबाट आउने दुधजन्य पदार्थहरू र दुधजन्य वस्तुहरूको नियन्त्रण जबसम्म गर्दैन, नेपाली के अरे उत्पादनलाई नै नेपालको मार्केट जबसम्म दिन सक्दैन, तबसम्म हामी जस्ता किसानको समस्या यस्तै हो। अब
सहकारीमा आबद्ध नभएका र निजी उद्योगले समेत दुध लिन छाडेपछि व्यावसायिक पशुपालन गर्ने सयौं किसानको दुध घरमै बिग्रिएर खेर जान थालेको गुनासो पनि उनीहरूले गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दलका लागि सरकारभन्दा जनता महत्त्वपूर्ण हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलनले आयोजना गरेको थाई समिति चौथो बैठक र एसिया युरोप राजनीतिक मञ्चको पाँचौं बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूले कार्यकारी शक्तिको अभ्यास मात्र नभई दीर्घकालीन राष्ट्रिय हितको रक्षा, प्रभावकारी र गतिशील राष्ट्र निर्माण गर्ने दिशामा आफूलाई केन्द्रित गर्नुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले कुनै पनि सरकारबाट गरिने अन्याय एवं पक्षपातले नागरिकको आँखामा सम्बन्धित राजनीति प्रणालीको वैधानिकतालाई मात्र नखुम्च्याउने भन्दै उसले आन्तरिक एवं अन्तर्राष्ट्रिय स्तर समेत अस्थिरता, द्वन्द्व र अराजकता निम्त्याउने बताउनुभयो। अध्यक्ष ओलीले सबैका लागि न्याय, सम्मान र समानता कायम गरी सहअस्तित्व, सहिष्णुता, सद्भाव तथा सहयोगको भावना प्रवर्धन गर्न राजनीतिक दलहरूको भूमिका असाधारण हुने विश्वास व्यक्त गर्नुभयो। धार्मिक विश्वास, सांस्कृतिक परम्परा र विचार, सामाजिक मूल्यहरू सबैका लागि उत्तिकै प्रिय रहेको र यसले मानवतालाई एकताको सूत्रमा बाँध्ने बताउनुभयो।
Nation. They give rise to effective constitutions, stable institutions, the rule of law, service delivery, and human empowerment. A state that ensures human rights and fundamental freedoms, justice, equality, and protection earns the trust and faith of its citizens. A prosperous state provides political stability, economic growth, internal harmony, and external security. Political parties born of the people's desire to escape autocracy and embrace self-rule should place the nation and its people above the government. Let us emphasize the need for political parties to contribute to building an effective, vibrant nation that safeguards long-term national interest rather than focusing solely on wielding executive power. Political parties should continually ask, are the state's opportunities, rights, and resources accessible to all? Is the fruit of human progress equitably distributed? Is citizen participation in the political process guaranteed? Is anyone subjected to deprivation, discrimination, inequality, or injustice? Can everyone engage in fair, transparent, and rule-based entrepreneurship activities? Injustice and mistreatment by governments not only delegitimize political systems, but also breed instability and conflict both domestically and internationally. Political parties play a vital role in promoting existence, tolerance, harmony, and cooperation to ensure equality, justice, and respect for all.
Religion, faith, culture, tradition, ideas, and values form the bedrock of our identities, dignity, and sovereign rights. They can also unite our nations in acceptance and coexistence. Political parties have a pivotal role in weaving these elements into the fabric of
अध्यक्ष ओलीले विश्वका समस्या समाधान गर्न नेतृत्वदायी भूमिका खेल्नका लागि सबैलाई आह्वान गर्नुभयो। सम्मेलनमा दिगो पर्यटन प्रवर्धन र महामारीपछि आर्थिक स्थायित्वको सुरक्षामाथि गहन छलफल हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा एसियाली राजनीतिक दलका नेताहरू सहभागी रहेको छ। कृषि तथा पशुपक्षी मन्त्री बेदुराम भूषालले कोशी प्रदेशमा उत्पन्न राजनीतिक घटनाक्रमले संघ सरकारमा कुनै प्रकारको असर नगर्ने दावी गर्नुभएको छ। जनकपुर धाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री भूषालले कोशीमा उत्पन्न नयाँ राजनीतिक घटनाक्रमले कोशी प्रदेशमा मात्र असर गर्ने तर अन्य प्रदेश वा संघ सरकारमा कुनै असर नगर्ने दावी गर्नुभयो। उहाँले उपधारा 5 बमोजिम नयाँ मुख्यमन्त्री नियुक्ति गरिएकोले पार्टीका हुइप नलाग्ने भएकोले कोशी प्रदेशका प्रदेशसभा सदस्यहरू निर्देशन विपरीत गएपछि यस्तो स्थिति सिर्जना भएको बताउनुभयो। अर्को प्रसङ्गमा उहाँले नेपाल सरकारले कृषि क्षेत्रमै रोजगारीको अवसर सिर्जना गर्नका लागि अभियान चलाउन लागेको जानकारी दिनुभयो।
होइन, एमाले त प्रतिपक्षमा छ, उसको काम भनेको चाहिँ अहिलेको गठबन्धनलाई कसरी तोड्न सकिन्छ, यो सरकारलाई कसरी भङ्ग गर्न सकिन्छ, अर्कोतर्फ कसरी जान सकिन्छ। र खासमा भन्नुहुन्छ भने एमालेको भूमिका चाहिँ अस्थिरता सिर्जना गर्ने हो। चाहे अहिलेको कुरा गर्नु, चाहे 74 पछि बनेको सरकारको बेलाको कुरा गर्नु, जति बेला प्रतिनिधि सभाको विघटन गरियो संविधान विपरीत दुई दुई पटकसम्म, जसरी तत्कालीन प्रधानमन्त्रीले संविधान प्रतिनिधि सभाको जुन विघटन गरे, त्यसबाटै के देखिन्छ भने एमाले चाहिँ अस्थिरता चाहन्छ र अस्थिरतामा आफूले चाहिँ फाइदा लिन चाहन्छ। अहिले पनि उसको भूमिका त्यही नै छ। चाहे प्रदेशहरूको कुरा गरौँ, चाहे सङ्घीय सरकारको कुरा गरौँ, चाहे संसदभित्रको कुरा गरौँ, जहाँ पनि उसको चाहिँ भूमिका भनेको एकदम अस्थिरता सिर्जना गर्ने र नकारात्मक स्थिति सिर्जना गर्ने त्यस्तो खालको देखा परेको छ। अत्यन्त गैर जिम्मेवार खालको भूमिका पनि त्यो हो भन्ने मलाई लाग्छ। उसको प्रयत्न त होला रहला, तर उसको प्रयत्नले मात्रै केही त्यस्तो तात्विक भिन्नता हुने जस्तो मलाई चाहिँ लाग्दैन। सङ्घीय सरकारको सन्दर्भमा प्रदेशहरूमा पनि अन्य प्रदेशमा त त्यो कुनै सम्भावना छैन। कोशी प्रदेशमा चाहिँ एकदमै साँघुरो भएको हुनाले त्यहाँ एक मतको मात्रै तलमाथि पर्ने जुन स्थिति थियो त्यसले गर्दाखेरि त्यहाँ उनीहरूलाई सजिलो भएको हो। त्यसमाथि पनि अब काङ्ग्रेसका सांसदहरूले अलि स्वच्छन्दवादी तरिकाले जाने खालको बाटो रोजेको हुनाले पनि त्यो समस्या उत्पन्न भएको हो।
यसका साथै चैते धान विस्तारका लागि समेत चैते धान उत्पादनको सम्भाव्यता अध्ययन कृषि मन्त्रालयबाट सुरु गरिने उहाँको भनाइ थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महिलाहरूको सम्मान गरे मात्रै नेपाली काङ्ग्रेसको भलो हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महिलालाई धेरैभन्दा धेरै अवसर दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले प्रतिशतको कुरा गरेर महिलाको अपमान गर्न नहुने बताउनुभयो।
महिलाहरूलाई कसरी प्रयोग गर्ने हो त्यो मैले सिकेँ त्यहाँ बसेर। महिलालाई नै अगाडि सार्ने, महिलालाई नै हुन त भाषण गर्न सक्दैन, हुन त म पनि भाषण गर्न सक्दिनँ, तर मभन्दा पनि नराम्रो भाषण गर्थे उनीहरू। तर किनभने उनीहरूले कहिले अवसर नै पाएनन्। एक से एक फेरि जब मैले 20 वर्षमा जब महिलाहरूलाई प्राथमिकता दिएँ, एक से एक महिलाहरू निस्किए, भाषण एकदम राम्रो राम्रो भाषण गर्न थाले। त्यसैले अवसर भनेको हामीले महिलाहरूलाई अगाडि पार्नुपर्छ। र मलाई सम्झना छ पहिलोचोटि जित्दाखेरि मेरो माइजू जाँदै हुनुहुन्थ्यो, यसो हेर्नुभयो महिलै महिला देख्नुभयो र भन्नुभयो कि तपाईँ जित्नुहुन्छ कि जित्नुहुन्न मलाई सोध्नुभयो। मैले माइजूलाई भने खोइ जित्छु कि जित्दिनँ भन्न त सक्दिनँ, तर उहाँले भन्नु महिलाको उपस्थितिले हेर्दाखेरि त तपाईँ जित्नुहुन्छ भनेर त्यही बेला भन्नुभएको थियो र त्यो सत्य निस्कियो। आजको मितिमा पनि म भन्छु महिलाहरूलाई हामीले प्राथमिकता दिनै पर्छ।
अब 30%, म पर्सेन्टेजको कुरा गरे होइन, पर्सेन्टेज गरेर उनीहरूको अपमान गर्दै हुनुहुन्छ। कहीँ पर्सेन्टेज दिन्छ महिला, महिला कति 52% होइन नेपालमा, उनीहरूलाई अवसर दिनु पर्यो। अवसर दिनुहोस् त, हेर्नुहोस् त महिलाहरू 101 महिलाहरू छन्। बिचमा हुर्किएको मान्छे, हजुरआमा, काका, आमा, अरू सब त जे छोरा भइसकेका थिए। प्रकाश दाई बिचमा एकजनाको मृत्यु भयो, हर्ष, म आमाको पेटमा थिएँ। उहाँहरूलाई के लाग्यो भने यसपालि चाहिँ छोरी नै पाउँछौँ भनेर कपडा किन्नुभयो छोरीहरूको लागि, छोरीलाई। जन्मे म छोरा। 3 वर्षसम्म त्यही आइमाईकै लुगा लगाएर बसेँ। सायद त्यसैले पनि होला कि महिलाहरूप्रति मेरो सम्मान धेरै भनेर त्यो के अरे
उहाँले आफ्नो सम्मान महिलाप्रति बढी भएको बताउनुभयो। नेता कोइरालाले सत्ता महिलाको हातमा पुगे देश परिवर्तन गरिदिने दावी गर्नुभयो। राजावादी समूहले राजसंस्था पुनर्स्थापनाको माग गर्दै मोटरसाइकल रैली गरेका छन्। शनिबार अनवरत तत्पर फौज एटीएफ लगायतका राजावादी समूहले राजसंस्था पुनर्स्थापनाको नियमित मोटरसाइकल रैली गरेका हुन्। उनीहरूले अहिलेको देशको अवस्थालाई राजाले मात्र समाधान गर्न सक्ने बताए। उनीहरूले राजसंस्था अहिलेको अपरिहार्य भएको भन्दै देशमा राजसंस्था पुनर्स्थापना हुनुपर्ने माग गरे। अहिले राष्ट्रिय हित, शान्ति, समुन्नति र राष्ट्रिय एकता अखण्डताका आधारहरू कमजोर बन्दै गएकोले राजसंस्था पुनर्स्थापना हुनुपर्ने उनीहरूको भनाइ छ। अब आर्थिक समाचार। अरुण जलविद्युत माथिल्लो अरुण जलविद्युत आयोजनाका लागि 1 खर्ब 30 अर्ब बराबरको सहुलियतपूर्ण ऋण उपलब्ध गराउने विश्व बैंकले सकारात्मक जवाब दिएको छ। विश्व बैंकको वार्षिक बैठकमा भाग लिने सिलसिलामा मोरक्को मेराकेसमा रहेको अर्थमन्त्रीसँग बैंकका पदाधिकारीसँग भएको भेटमा बैंकले रणनीतिक महत्त्वका सो आयोजनाको निम्ति सहुलियतपूर्ण कर्जा दिने संकेत गरेको अर्थ मन्त्रालयले जनाएको छ। उक्त बैंकबाट सहुलियतपूर्ण ऋण लिन सम्बन्धमा आगामी साता उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलले वासिङटनमा प्राविधिक एवं वित्तीय विषयमा केन्द्रित रहेर छलफल गर्ने तयारी गरेको मन्त्रालयले बताएको छ। त्यसैगरी सहुलियतपूर्ण ऋण उपलब्ध गराउने संरचना अन्तर्राष्ट्रिय विकास सहायता आइडिए को 21औं बैठक नेपालमा आयोजना गर्न अर्थमन्त्रीले गरेको प्रस्तावप्रति विश्व बैंकले सकारात्मक जवाब दिएको छ। विश्व बैंक दक्षिण एसियाली क्षेत्रका उपाध्यक्ष मार्टिन रेजर र विकास वित्ततर्फका उपाध्यक्ष आकिहिको निसियाओसँगको समीक्षा बैठकमा उहाँले नेपालको प्रस्तावप्रति सकारात्मक जवाब प्राप्त भएको उहाँले बताउनुभयो। गत वर्ष 9.2% मात्र प्रवाह भएको कर्जाको परिणाम बढाउन मन्त्री महतले जोड दिनुभयो। बैठकमा नयाँ आयोजना निर्माण तथा ठेक्का प्रक्रिया र धेरै क्षेत्रमा छरिएका आयोजनाहरूको एकीकरणबारे पनि उनीहरूबीच छलफल भएको अर्थ मन्त्रालयले जनाएको छ। यसैगरी 300 मिलियन अमेरिकी डलर अर्थात् 39 अर्ब बराबरको बजेटरी सहायता चालु आर्थिक वर्षभित्र परिचालन गर्ने गरी तयारी गर्न दुवै पक्षबीच सहमति भएको छ। सहमति अनुसार सार्वजनिक वित्त, वित्तीय क्षेत्र, समावेशी विकासका साथै नीतिगत सुरक्षाका काम कार्यान्वयन गरिने। यसैगरी भौतिक पूर्वाधार क्षेत्रमा अर्थमन्त्रीले कार्यक्रमाङ्गत सहायताको नयाँ ढाँचामा सहायता परिचालन गर्न अनुरोध गरेका छन्। उक्त ढाँचा अन्तर्गत ससाना आयोजनाको कार्यान्वयनका लागि नेपालको आफ्नै सामाजिक तथा वातावरणीय जोखिम न्यूनीकरणका मापदण्डलाई आधार मानेर लगानी सुनिश्चित गरिनेछ। बैठकमा सह अर्थ सचिव कृष्णहरि पुष्कर र अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका प्रमुख श्री कृष्ण नेपाल लगायतको उपस्थिति थियो। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा इजरायली हवाई आक्रमणमा हमासले कब्जामा लिएका कम्तीमा 13 जना बन्धकको ज्यान गएको हमासका सैन्य शाखा अल कासाम ब्रिगेडले जनाएको छ। उत्तरी गाजा र गाजा सहरभित्र इजरायली आक्रमणमा परी विदेशी र इजरायलीको ज्यान गएको एक विज्ञप्तिमा भनिएको छ। उत्तरी गाजा पट्टीमा 6 जना र गाजा सहरका अन्य छुट्टा छुट्टै ठाउँमा 7 जनाको ज्यान गएको दावी गरिएको छ। इजरायली सेनाले बिहिबार राति गाजा पट्टीमा भूमिगत सुरङ्ग, सैन्य परिसर र घरहरू, हतियार डिपोहरू तथा सञ्चार कक्ष सहितका लगभग 750 ठाउँ लक्षित आक्रमणको घोषणा गरेको छ। इजरायली सेनाको निर्देशनपछि गाजाको उत्तरी क्षेत्रको बासिन्दाहरू दक्षिण गाजातर्फ लागेका छन्। इजरायली सेनाले गाजाको उत्तरी क्षेत्रमा आक्रमण गर्ने भन्दै त्यहाँका झन्डै 11 लाख मानिसलाई 24 घण्टाभित्र दक्षिण गाजामा जान निर्देशन दिएको थियो। हमासले इजरायलमा आक्रमण गरेको एक हप्ता भएको छ। हमास र इजरायली सेना बीचको युद्ध चर्किँदै गएको छ। हमासको आक्रमणमा इजरायलतर्फ 1300 भन्दा धेरैको ज्यान गएको छ भने इजरायली सेनाको आक्रमणमा झन्डै 1800 जना प्यालेस्टाइनी मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।